जय श्री राधे। सज्जन भक्तवृन्द, आज म अति नै महत्त्वपूर्ण ठाउँ हाम्रो त्रियुगा नगरपालिका 11 स्थित यो भगवती माताको मन्दिरमा आएको छु। यहाँ मन्दिर पनि यहाँहरूलाई मैले देखाएँ। यो जगतजननी भगवती माताको मन्दिर हो। यो बडा रमणीक स्थल छ। यहाँ जो कोहीले दर्शन गर्नुहुन्छ उहाँका सारा पापहरू नष्ट हुन्छन्। यहाँ हाम्रो मन्दिरको गुरुजी हुनुहुन्छ, यहाँ गुरुजी हुनुहुन्छ। र सज्जन भक्त महानुभाव, यो पवित्र नगरी बडा शोभायमान झाडीले युक्त भएको यस्तो प्रकारको ठाउँ छ, जहाँ कि बोक्से स्थित यहाँ ठाउँमा पर्दछ। यहाँहरूले जति सक्दो यहाँ आएर दर्शन गर्नुभयो भने सम्पूर्ण पापहरूबाट मुक्त होइन्छ। र यदि कोही आउनु भएको छैन भने यहाँ अवश्य पनि आउनुहोला यो मन्दिरको दर्शनको निमित्त। यो बडा मनोहर दृश्य छ यहाँ, म यहाँहरूलाई सबै देखाउँदैछु। नहेर्नुहोला, यो अति राम्रो त्रियुगा नगरपालिका गाईघाट बोक्सेको यो पवित्र पावन मन्दिर छ। यहाँबाट अलि तलतिर गएपछि गाईघाटको पुरा दृश्यहरू देखिनेछ। यहाँ भक्त महानुभाव, यहाँहरूलाई म यतातिर सारा देव देवताहरूको जो मन्दिरहरू छ यहाँ हेर्नुहोस्। यो प्राकृतिक बनाइहरू जाँतो पिन्दै गरेको यस्तो यस्तो बनाएको छ। यहाँ भगवती माताको यो वरिपरि आँगन गर्ने ठाउँ छ, सम्राट स्मारक भनेर लेखेको छ। यस्तो यो पवित्र पावन स्थलमा यहाँहरूलाई मैले आज यो दर्शन गराउँदैछु र यहाँहरूले पनि अवश्य पनि दर्शन गर्नुहुनेछ। यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि अवश्य पनि गर्नुहुनेछ, ताकि आगामी दिनहरूमा म यस्ता भगवानका मठ मन्दिरहरूको प्रसङ्गहरू यहाँहरू बिच ल्याएर देखाउने नै छु। हेर्नुहोस्, यहाँ तल गाईघाट बजार रहेको छ। यो भने हाम्रो गाईघाट बजार को दृश्य यहाँ देखिँदैछ। अलिक तल गाईघाट बजार छ। यो भगवती माताको मन्दिरको प्राङ्गण हो। यो परिक्रमा गर्ने स्थल हो। यहाँ सम्पूर्ण धेरैभन्दा धेरै भक्त महानुभावहरूको आगमन भएको छ। अब यो देख्न सक्नुहुनेछ तल यो गाईघाट बजार, यो आँखाले भ्याएसम्म यो एरिया गाईघाट बजार, यो सारा मन्दिरको प्राङ्गण हो र देख्न सक्नुहुनेछ। यसै गरेर यो भगवती माताको नजिकमा म छु। जसले यो भगवती माताको दर्शन गर्नुहुन्छ त्यस्ता त्यस्ता भक्त महानुभावको सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन्। बिग्रेका कामहरू बन्दै बन्दै भगवानप्रति श्रद्धा भक्तिहरू लाग्छ। यहाँ तुलसाको मठ राखिएको छ। यो तुलसीहरूको झाडी मन्दिरहरू छ र यहाँ बडो अनौठो स्मारकहरू छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँलाई भेट्यो। यो यहाँ जो भक्तहरू आउनु भएको छैन उहाँ आउनुभयो, जो आउनु भएको छैन उहाँले त्यहीँ बसेर पनि सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभयो यो भिडियोलाई भने, यस च्यानललाई भने यहाँहरूलाई पनि सम्पूर्ण यहाँहरूको पनि मनोकामनाहरू पूर्ण भएर जानेछ भन्दै यहाँहरूले सब्सक्राइब गर्नका लागि युट्युब च्यानलमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब आदि सारा कार्यहरू गर्नुहोला। यो पवित्र पावन दृश्य म यहाँहरूलाई देखाइरहेको छु। यो राधा कृष्ण मन्दिर, योभन्दा उतापट्टिको स्थलमा राधा कृष्ण मन्दिर छ। यो तलतिर भनेको गाईघाट बजारको दृश्य रहेको छ। यो भनेको चाहिँ जगतजननी भगवती माताको प्राङ्गण, यो ठुलो पिपलको गाछी छ र यहाँनिर चाहिँ यस्तो अनौठो दृश्य छ भक्त महानुभाव। बडा शीतल मनोहर, मनलाई हरण गर्ने, बडो आनन्द दिने यस्तो प्रकारको जुन स्थल छ यहाँ हेरियोस् होला। बडो राम्रो दृश्य छ। यहाँलाई देखाइरहेको छु म। यो अति मनोहर, मनलाई हरण गर्ने यस्तो प्रकारको दृश्य छ। यहाँहरूलाई यो मैले सारा राधा कृष्ण मन्दिर नजिकको भगवती मन्दिरको दृश्य देखाएँ। अब यहाँनिर मूलद्वार रहेको छ, मूल गेट छ यहाँनिर देख्न सक्नुहुन्छ। यो पिपलको फेद, यहाँबाट मूलद्वार, यहाँबाट भक्त महानुभावहरूको प्रवेश हुनेछ। हुँदै हुँदै अनि यसरी भगवती माताका मन्दिरहरूमा पुग्न सकिनेछ। जसले यहाँ भगवती माताको दर्शन आदि कर्महरू गरिन्छ, सारा पापहरू नष्ट हुन्छन्। योभन्दा अलि पर राधाकृष्ण मन्दिर छ। राधाकृष्ण मन्दिरको दृश्य भने म यहाँलाई फेरि कुनै अर्को भिडियोमा देखाउनेछु। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सब्सक्राइब आदि कर्म गरिदिनु होला भन्दै अहिलेलाई म यो क्यामेरा यहीँ बन्द गर्दछु। जय श्री राधे श्याम।